ल्यासेसको क्लासको लागि हामीले डमीहरू ल्याइसकेको छ। हाम्रो स्टुडियोमा चाहिँ नयाँ स्टुडेन्टको लागि चाहिँ एकदम धमादार धमाकार सामानहरू आइसकेको छ है।
हेड मसाज है गाइस, यस्तोले चाहिँ मजाले हेड मसाज हुने रहेछ।
ल्यासेसको क्लासहरू पनि थपिँदैछ,
के भयो यहाँ त चप्पल चिप्ल्यो।
कता हो कता हो।
लाइन गयो भने पनि हामीलाई टेन्सन छैन।
प्रब्लम छैन।
वाउ, कस्तो दामी होइन क्या गाइस।
तपाईँहरूलाई जुनै सर्भिस लिन पनि एकदमै ढुक्कले नडराइकन आउनु होला। अन्त माइक्रो सेडिङहरू पनि हुँदैछ।
हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel.
अनि भित्रबाट लेन्थ बढिसकेको हुन्छ, अनि त्यसलाई ठ्याक्क निकालेर अनि त्यसलाई फेरि गर्दा हुन्छ कि त्यो पलिस गर्दा हुन्छ।
अनि म चाहिँ रुबिना श्रेष्ठ, हजुरहरूको सामु न्यू डेली भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै होइन, म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ एकदमै आज सन्चो छैन, त्यही पनि म चाहिँ बेलुका रातिको 6:30 बजीदेखि भिडियो स्टार्ट गर्दैछु।
रियललाई
अनि अहिले स्टिल हामी चाहिँ यहाँ स्टुडियोमै छौँ। यहाँ चाहिँ कामहरू धमाधम भइरहेको छ। खै बहिनीले मलाई यो लिएर आइज त भनेर, अनि यो चाहिँ के हो गाइज? यो टाउको बनाउने हो गाइज, यो चाहिँ टाउको बनाउने म थिच्छु ल। खै कता गाइज, यस्तो छ है, अब यस्तो छ। अब ओहो, कस्तो आनन्द आउने रहेछ ल,
आनन्द आउँछ त।
आनन्द आउने रहेछ। तपाईँहरूलाई पनि चाहिन्छ भने कहाँबाट ल्याएको यो?
मलाई अर्डर गर्नु भन्नु,
चाहिन्छ भने चाहिँ हामीसँग अर्डर गर्न सक्नुहुन्छ। यहाँ हाम्रो बहिनीले उपलब्ध गराइदिनुहुन्छ अरे।
मेरो अनुहार नदेखाए
यस्तो राम्रै आइरहेछ हौ। हो, यसरी हेर्छ भने मात्र राम्रै आउँदैन कि, नत्र राम्रै नराम्रै आएको छ। यस्तो मजा आउने रहेछ गाइस, टाउको चिलाएको बेलामा होइन, यसो रुई रुई घुमाउँदा त मजा आउने रहेछ, मजा लिन सक्नुहुन्छ। ल आनन्द पो हुँदो रहेछ हौ गाइस। म चाहिँ एकदमै, मलाई चाहिँ कपाल झर्ने गरेको छ कि आजभोलि। कसरी बन्द हुन्छ अब यो?
जहाँबाट थिचेर त्यहीँ थिच्नु,
ए हेर्न गाइस, यो चल्छ, थिच्छ त, चारचोटि थिचेको बन्दै हुँदैन।
थिचिराख्नु न, थिच्दा भएन भने त्यतिको त आइडिया लगाउनु।
ल भयो, यस्तो हुँदो रहेछ गाइस होइन। यसले चाहिँ कपाललाई मसाज गर्दछ चिलाएको बेलामा चाहिँ रेउ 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 उ गरेर मसाज दिँदो रहेछ। मलाई चाहिँ सन्चो छैन गाइस, म त सुत्दा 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 गरेर नि फेरि अल्छी लागेर नि स्टुडियो आएको। अनि स्टुडियोमा चाहिँ यहाँ कामहरू हुँदैछ नि अब।
छैन भने त म कमाइन्छु त।
अनि कस्तो, अनि स्टुडियो आएको, यहाँ चाहिँ काम हुँदैछ। अनि अब चाहिँ हामी घर जाने, कचिया घर है।
खिचिराख्नु रहेछ नि।
अनि ज्वाइँ चाहिँ गइसक्नु नि, कति बेला आउने हो भन्दै हुन्थ्यो हामी त
सुत्छ होला।
गाइस। लो है, हेड मसाज राख्दौ न, हेड मसाज है गाइस। यस्तोले चाहिँ मजाले हेड मसाज हुने रहेछ। ओ my God, यस्तो चाहिँ कहाँबाट पायो तिमीले? कसरी देख्यौ यार यस्तो पनि है?
पछि अब सर्भिस राख्ने हो नि त नि ओइल मसाजहरूमा।
है मजा हुने रहेछ। ओइल मसाज गर्दा चाहिँ टक्क है, अनि टाउको हातको मसाज, यसको मसाज है दामी हुने रहेछ। सुत्छन् मान्छे त मस्त सोफामा।
कपाल खोलेको हुनुपर्छ, झन् मजा आउँछ।
ल गाइज, अब यहाँ मेरो बहिनीले सामानहरू लिएर आएको छ कि के के हो अब देखाउँछु भन्दैछ।
मजा आयो।
अब भ्यायो भने देखाउने हुन्छ, भ्याएन भने चाहिँ हामी सर घर जान्छौँ।
कस्तो चिलाइरहेको
आज घर जाने भनेर बसेको छौँ, ढिलो हुन्छ होला घर आउन, घर जानलाई चाहिँ होइन।
लौ त, यसमा ओइल राख्नु छ कि छैन हौ? ओइल राख्नु पनि हुनु पर्ने त।
रात परिसक्यो, भयो धेरै रात परिसक्यो, 6:30 भनेको पनि धेरै नै रात परेको, अहिले चाहिँ अँधेरो हुन्छ।
लुगाकै कुरै। ल
साथीहरू, अब चाहिँ कामहरू पनि सक्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो बहिनीले चाहिँ सामानहरू हाल्नु गएको छ भनेर मैले भनिसकेको थिएँ होइन। अनि बहिनीले चाहिँ अब हाम्रो आउँदै गरेको नयाँ क्लासको लागि चाहिँ सामानहरू हालिसकेको छौँ, हामीले ल्याइसकेको छौँ है। अनि क्लासको लागि चाहिँ के के सामानहरू लिएर आएको छ त अब बहिनीले देखाउँदैछ है। एकदमै रुगा लागेर म एकदमै गाह्रो भएछ बोल्न पनि कस्तो, त्यही माथि नागेश्वरमा होइन,
ल भयो, म बोल्छु।
त्यही माथि नागेश्वरमा त झन् मेरो बोली कस्तो आइरहेको होला, आमामा गाह्रो। म कस्तो दामी ऐना देखाइदियो त एकपल्ट है। वा कस्तो दामी ऐना क्या गाइज, ऐना ऐना ऐना, वा।
राख्नु।
ल मेरो बहिनीले के के सामान ल्यायो त अब देखाउँछु, बहिनीले देखाउँदा ल। हो सामान यो चाहिँ अलिकति मात्र आएको है गाइज,
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते होइन मेरो पनि। अनि हाम्रो स्टुडियोमा चाहिँ नयाँ स्टुडेन्टको लागि चाहिँ एकदम धमादार धमाकार सामानहरू आइसकेको छ है। अब जोइन हुने स्टुडेन्टहरूलाई चाहिँ हाम्रोमा योभन्दा अगाडि ल्यासेसको क्लासहरू भइरहेको थिएन है। अनि ल्यासेसको क्लासहरू पनि थपिँदैछ। अनि चाहिँ हाम्रो माइक्रो सेडिङहरू पनि हुँदैछ। अनि त्यसपछि यो रहेको छ, अफ गर्नु पऱ्यो। यो चाहिँ भर्खरै हामीले युज गरेको है, चार्जेबल हो यो युभी ल्याम्प चाहिँ एकदमै राम्रो छ अनि प्राइस पनि एकदमै एफोर्डेबल छ। लिन मन छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी है। अनि चाहिँ यो अघि भर्खरै युज गरेकोले गर्दा यत्तिकै खोल छ यसको।
त्यसलाई तार चाहिएन हो। ए यो यत्तिकै है, देखाइदेऊ त एकपल्ट, देखाइदेऊ न त पनि।
ए
यसलाई चाहिँ लाइनमा जोडिराख्नु पर्ने, लाइन गयो भने पनि।
यतिकै चार्जेबल हो, यतिकै पनि चल्छ।
लाइन गयो भने ओऱ्यो भने
यसरी अन गर्ने अनि टक्क जोड्ने, अनि तपाईँले जुनमा क्लिक गर्नुभएको छ त्यही नै उयसमा हुन्छ। अर्कोचोटि निकालेर फेरि गर्नुभयो भने त्यहीँदेखि स्टार्ट हुन्छ है।
ल खुसीको खबर आयो। अब लाइन गयो भने पनि हामीलाई टेन्सन छैन।
प्रब्लम छैन स्टुडियोमा, तर हाम्रोमा जेनेरेटर आउँदैछ, त्यो भएर लाइन गए पनि नगए पनि जे भए पनि हाम्रो स्टुडियो चाहिँ झिल्लीमिली हुन्छ। तपाईँहरूलाई जुनै सर्भिस लिन पनि एकदमै ढुक्कले नडराइकन आउनु होला। अनि त्यसपछि यो रहेको छ ल्यासेसको,
सिरानी, सिरानी नै भनौँ न, अहिलेलाई चाहिँ सिरानी है।
यसलाई के भन्छ अहिलेलाई सिरानी नै हो यो सिरानी।
ल्यासेस गर्दा एकदमै कम्फर्टेबल हुन्छ यो लाग्दा चाहिँ होइन, अनि एकदम आरामदायक हुन्छ क्या यो लगाउँदा। त्यो अब हुन्छ नि कम्फर्टेबल हुँदैन कति ठाउँ त ल्यासेसहरू लगाउँदाखेरि, त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ अब एकदमै कम्फर्टेबलवाला बेड आउँदैछ, बेडसिट आउँदैछ है गाइज।
कम्फर्टेबलको लागि हामीले
बेड लगायत बेडसिट सबै, डसना यो के के भन्छ सबै आउँदैछ है। अब
अनि त्यसपछि ल्यासेसको क्लासको लागि हामीले डमीहरू ल्याइसकिसक्यौँ है। यो डमीहरू छ,
ल छिटो छिटो ल्यासेस सिक्नु हुनेहरू चाहिँ छिटो छिटो आउनु होला, एकदमै राम्रोसँग हजुरहरूलाई विदेश जानको लागि।
डमीहरू छ। अनि त्यसपछि अझै योभन्दा अझै धेरै सामानहरू पनि आउँदैछ है। यो चाहिँ अलिक थोरै सामान मात्रै हो। अनि यस्तो चार्जेबल चाहिँ मैले दुईवटा लिएर आएको थिएँ।
हो यो चाहिँ
अनि त्यसपछि यो रहेको छ, हजुरहरूलाई मसाज गर्नु मन छ भने पनि प्लिज भन्नुहोला। ओहो कति मजा आउँछ होइन, यो पनि हामीले आइसकेको छ।
अघि मैले देखाइसकेको
अनि त्यसपछि भनेको ल्यासेसको यो आइल्यासेसको सामान, ल्यासेस हो यो।
त्यो ल्यासेस हो।
अनि त्यसपछि यो ब्रस पनि आइसकेको छ हामीसँग,
त्यो ब्रस अलिक धेरै हाल्नु त किन थोरै हालेको,
यो ब्रस पनि आइसकेको छ हामीसँग
एकदम एफोर्डेबल प्राइसमा एकदम राम्रो,
एफोर्डेबल प्राइसमा। यो एकदमै राम्रो, यसलाई अन्ली 800 रुपियाँ पर्छ पर पिस।
अरू अरू अलिक महँगो पर्छ है।
अनि त्यसपछि भनेको यो पनि मलाई एफोर्डेबलै लाग्यो। यो कति भने
यो लाइन बिना चल्ने यो पनि ड्रिल मेसिन।
ड्रिल मेसिन यो राम्रो छ, क्वालिटी पनि एकदम राम्रो छ होइन। यो चाहिँ 6000को हो,
अलिक उज्यालो अनुहार बनाएर बोला त, अलिक हाँसे
6000को।
अनि हाँसेर बोल्दा निराश भएर बोल्छ। अनि त्यो चाहिँ के हो उता गएको, त्यो यो चाहिँ के हो,
अनि यो चाहिँ टिपेक्स हो। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँभित्र सिलिकन हुन्छ। सो यसले चाहिँ हाम्रो स्टोनहरू लाउँदाखेरि एकदमै त्यो हामीले के बुलडोजर चलाउँदै स्टोन टिप्दै गर्छौँ, त्यसले गर्दाखेरि के हुन्छ एकदम फोहोर भइरहेको हुन्छ।
गाह्रो भएर
यो चाहिँ सिलिकन भएकोले गर्दा टक्क स्टोनलाई टिप्ने अनि टाँस्ने डिजाइन बनाउने। सो यो स्टोन टिप्ने हो, सिलिकन स्टिक। अनि यो भनेको चाहिँ ल्यासेसको पेन हो। कति हावा सर उडाउनै खोज्छ
देखा त, वाउ
है।
कस्तो दुर्पिन जस्तो यार। के के आउँछ है नयाँ नयाँ कुरामा, नयाँ नयाँ।
अनि त्यसपछि यो रहेको छ हाम्रो स्याम्पू, face के अरे eyelash shampoo cleanser.
Cleanser, lash cleanser, lash cleanser,
अनि यो भनेको छ यो कन्टेनर ल्यास राख्ने, ल्यास ग्लु राख्ने कन्टेनर हो।
lash glue राख्ने, ल्यास ग्लु राख्ने हौ,
यसमा राख्यो भने चाहिँ ल्यासेस ग्लु जम्दैन। अनि त्यसपछि रहेको छ हामीसँग ल्यासेसको थुप्रै ट्विजर्सहरू छ, प्रोफेसनल ट्विजर्सहरू, ट्विजरहरू छ। ट्विजरहरूको बारेमा नलेज थाहा पाउनुपर्ने हुन्छ ल्यासेस सिक्दाखेरि। सो अनि तपाईँहरूले ट्विजरहरू पनि किन्नुपर्ने हुन्छ सिक्दा। यो चाहिँ प्रोफेसनल हामीले उयो गर्ने, युज गर्ने। अनि त्यसपछि रहेको छ यो के हो,
म्याग्नेट,
म्याग्नेट। म्याग्नेट यो त ठुलो खालके म्याग्नेट लिएर आएको मैले। अनि eyelash tape,
eye tape, eye patches,
eye patches tape. अनि त्यसपछि क्लिन्जर, ल्यासेसको ट्विजर क्लिन्जर,
यो त धेरै धेरै इम्पोर्टेन्ट छ। कति दुई पिस,
यस
कति पिस, दुई पिस।
3 पिस।
अब अरू के छ, अरू सक्यो छ मुनि मुनि पनि
मलाई एउटा सामान हरायो, कहाँ गयो?
के सामान? एउटा प्लास्टिक उता छ त, के हो त प्लास्टिकमा?
कति
त्यो प्लास्टिकको के हो, के चाहिँ हरायो फेरि?
खोजिरहेको छु, खोजिरहेको छु, भेटेकै छुइनँ।
हालिदिएको छैन होला,
निकाल्ने बित्तिकै होइन, निकाल्ने बित्तिकै भेटेको थिएँ, त्यहाँदेखि मैले कहाँ राखेँ मलाई पनि थाहा छैन।
ऊ त झोलामा हालिछ होला क्या।
के हो यो? अनि यो झोलामा रहेको छ
ल्यासको सामानहरू
ल्यासको सामान, एप्लिकेटर अनि एप्लिकेटर अनि यो नेल्स कटर कस्तो मन परेर किनेको मैले नेल्स कटर।
यो चाहिँ सफा गर्ने स्याम्पू क्लिन्जरलाई सफा गर्नेले। अनि यो चाहिँ उयो हो रिमुभर, रिमुभ, यो रिमुभ, यो क्लिन्जर, यो पनि।
अनि यो टेप, यो रिमुभर, अनि यो क्लिन्जर सफा गर्ने ब्रस, लाइट।
ल यति आएको छ होइन। अब अरू सामान आउँदैछ होइन।
त्यो उयो चाहिँ कहाँ राखेको छ हौ?
अब अरू सामान चाहिँ मेरो बहिनीले चाहिँ यहाँ खोइ के सामान अघि देखेको थियो अरे, अहिले भेटाएन अरे होइन, खोज्दैछ यहाँभित्र कता गल्छ कि भनेर पुरै भतङ्ग बना न। यो त लगिहाल्नुपर्छ, यो फोहोर चाहिँ बाहिर फालिहाल्नुपर्छ, यहाँ भूतहरू हुन्छ। ल साथीहरू, हजुरहरू चाहिँ ल्यासेस सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू भटाभट आएर क्लास लिन सक्नुहुनेछ। हाम्रोमा चाहिँ प्रोफेसनल ल्यासेस क्लास भइरहेको छ है। हजुरहरू आएर चाहिँ क्लास लिन सक्नुहुन्छ। हाम्रोमा चाहिँ इन्टरनेसनल टेक्निकले चाहिँ ल्यासेसको क्लासहरू गराइनेछ। हजुरहरूलाई चाहिँ बाहिर जाँदा पनि एकदमै इफेक्टिभ हुनेवाला छ है। हजुरहरू चाहिँ आएर ल्यासेसको क्लास गर्न सक्नुहुनेछ। एकदम दमदार तरिकाले चाहिँ हजुरहरूलाई चाहिँ होइन, अब इन्टरनेसनल जाँदाखेरि बाहिर जाँदा चाहिँ ल्यासेस सिकेर बाहिर जान चाहनुहुँदैछ भने चाहिँ हजुरहरू आएर सिक्न सक्नुहुन्छ।
ए हाम्रो सबै छोडिदिएको त दिएन त। सब सब सामानहरू सक्नुपर्छ।
एकदमै हामी मजाले सिकाउनेछौँ, इन्टरनेसनल त ट्रेनिङ दिनेछौँ है। आएर चाहिँ भट्टाभट एडमिसन गर्नुहोला। अहिले चाहिँ यति भन्दैछु होइन गाइस, बोल्न सकिरहेको छैन किनभने रुगा मर्कीले चाहिँ एकदम गाह्रो बनाइरहेको छ। अब चाहिँ हामी घर जान लागेको है। हाम्रो चाहिँ ल्यासेसको सामान यति आइरहेको छ, हामीले अरू अरू सामानहरू पनि अर्डर गरिरहेको छौँ है। अनि अब अर्डर गरेर चाहिँ बहिनीले आएको काठमाडौँबाट। अब यो चाहिँ आज कुरियरमा आएछ। अब अरू कुन कुन के के आउँछ हजुरहरू देखाउने छु है। अहिले चाहिँ हामी घर जान्छौँ अनि फेरि भेटौँला। गाइस बहिनीले, अर्को बहिनीले चाहिँ नि यहाँ फोहोर फाल्ने ठाउँमा चाहिँ पुरा फालिदिइरहेको रहेछ क्या, खोजेको खोजेको गर्छ के अरे यो के को बिट अरे देखा त।
ए बिचरा धन्य
यो चाहिँ नेल्सको बिट हो है, ड्रिल मेसिनको बिटहरू हो कि। आमामा मुटु नै हराएको थियो होला नि त्यति हराउँदा।
हराएको थिएन।
सामान अब यो आएको डब्बाहरू सबै फोहोर हुन्छ भने चाहिँ बहिनीले चाहिँ काचा कुचा सबै एक ठाउँमा हालेछ त, यत्रो प्लास्टिकमा रहेछ नि, कहाँबाट देखिनु त होइन। ल ठिकै छ, अब भेटियो। नत्र भने बहिनीलाई रातभरि त्यो कहाँ गयो कहाँ गयो भनेर दिमागमा आउँछ नि त। त्यसो भए त्यो चाहिँ कहाँ गयो कहाँ गयो भनेर दिमागमा आउँथ्यो।
त हुन्थ्यो।
फाइनली भेट्यो पनि। अब हामी जान्छौँ घर। अब चाहिँ गएको है, जाम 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 घर जा। स्यान्डीलाई भेट गर्दै स्यान्डीको आमाले लगाए। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। हामी घर आइपुग्यौँ। हामीलाई ज्वाइँले लिनु आउनु भइसक्यो अनि हामी पनि आइपुग्यौँ। हामी स्यान्डी यहाँ छ, अर्को काली यता छ, काली स्यान्डी जाइ मलाई त वाक्क लाग्छ। ल यहाँ चाहिँ पार्टी चल्दो रहेछ, लोकल कुखुरा हो कि क्या हो। आमामामा के भयो यहाँ त चप्पल चिप्ल्यो?
चप्पल चिप्ल्यो क्या।
ए ल चप्पल चिप्लेर बाइक जस्तै
यो पानी
लड्यो।
ए
साथीहरू हाम्रो घरमा चाहिँ नि हाम्रो बुवाहरूको पालामा कसरी पढिन्थ्यो र अहिले हाम्रो पालामा कसरी, हाम्रो होइन अहिलेको बच्चाहरूको पालामा कसरी पढिन्थ्यो भनेर भन्दै हुन्छ।
कपुरी क बाट चाहिँ त्यहाँसम्म पढ्ने मान्छे नि हतपत सक्दैन नि फेरि। क ख ग घ ङ च ज झ ञ च घ यति सिक्न सक्छ।
लु मम्मीदेखि स्टार्ट गरौँ ल। कपुरी क ल एकछिन न, यहाँ यहाँ ट्याटे होइन क्या। ल
यो कपुरी क खरा ख ग गर्छ नि, यो चाहिँ नि पढ्ने मान्छेले जतिसुकै नि कण्ठ गर्न हतपत त्यति गाह्रो
कपुरी कदेखि सुरु गरौँ न, कसलाई आउँदैन। कपुरी कदेखि सुरु गरौँ
लु कपुरी कबाट चाहिँ गर्नु नि, कपुरी क लु बुवाबाट लु
हुन्छ है।
ल म कबाट
कपुरी
कपुरी कबाट सुरु।
म कपुरी सपुरी मलाई नि म बिर्सिन्छु, म
लु अर्कोबाट पनि भन्नु नि त। लु भाइ फोन एकछिन सानो बना त, एकछिन
होइन त हामीलाई आउँछ कि यो चाहिँ
क खबाटै भन्नु भन्न।
फोन सानो बना न। लु क खबाट गर्नु त।
यता मम्मीले गर्नुहुन्छ।
होइन। तेरो आमालाई म हामीले यो पढ्ने
लु
म कपुरी कबाट होइन,
पनि छैन, हामी नपढेको मान्छे।
कपुरी क खराए ख गाई ग घर जस्तो घ मास्केन ग अहिले त बिर्स्यो त। कपुरी क खराए ख गाई ग मास
कपुरी ग खरा ग गाई ग घर ग मास कानी ग
कपुरी क खराए ख गाई गरी ग गाई गरी ग
एकछिन।
चाटी छ छाते छ
घर जस्तो घ मास्केन ग चर्च च छाते छ डाडु छ कुडी झारो कुडी झारो झ गोसिङिया आराकाट कण्ठा मिलाठ डाङडुङ ड कुकुर कुकुर पुछे ढ तिन दर्के अड कोदाली त गोरमुखे थ दयाल त के हो ए कहाँबाट गोसिङिया कपुरी
आठ घन्टा
गोर्सिङ यहाँ है भइसक्यो।
क खरा ख गाई कपुरी क खरा ख गाई ग तिन दर्के अड कोदाल त गोरमुखे त दयाल त नगर मुन्टी न
नगर मुन्टी न
पिटोबरी प पाटी प पिटोबरी प बाटुल प भक्काइ प राम्रो म तिन दर्के अड कोदाल स ए
कहाँ किन्दै
कोदाली सर।
कोदाले त त थ गोर्मुखा थ दयाल द
कहाँ
गाई त ध गादालो ड निगुर्मुन्ट पार्टी प
ए बुढो के भन्नु ठाउँमा गोदडीमा खिचडी पार्टी गोदाइ त मोलमो पुऱ्याउँछ होइन।
पार्टी पनि 10।
अन्तिममा पुगेपछि त बुढो चाहिँ पो आउँछ त हौ।
ल जाने हामी।
क
ल अङ्कलले भन्नु भएको छ अङ्कल
के म भन्नु, मलाई झन् आउँदैन।
ङ च छ ज झ य तर थ तर अड ल तर थर तर
एकछिन। अब अङ्कलको भए तपाईँको सक्यो। ल अङ्कल,
दाइले कपुरी क
अङ्कल भन्नु त ल छिटो,
कपुरी खराए गाई
खरा ग गाई ग कता कता होइन।
अलिक मजाले भन्नु स्पष्ट, छोड्नु न यहाँ अङ्कलले बोल्नुहुन्छ ल छिटो।
कपुरी क खरा ग गाई ग कता।
एकैचोटि ग्या भयो
कपुरी क खरा ग गाई ग ग चार छ छाते छ डाँड छ कुर्जा छ कुर्से अर्को कन्ठुला ठ डाङ्नो कुर्स
सानो बन्द गरेपछि
चार छ त बिर्सेँ।
कता हो कता हो थाहा छैन।
कता कता ल बुवा ल कपुरी क भन्दा भाइ ल
युनिकलाई आउँछ, युनिकलाई।
कपुरी क खराए ख गाईगडे ग घर जस्तो ग मास्कडिङ चाची छ छत्ती छ डालु डालु
कप अँ अँ भइरहेछ।
कुडी झारेर झ
गुडी जा गोर्सिया आलगडी ट कन्ठौला ट डाङडुङ ट
कुर्स त कुर्स त कुर्कुसी छ होइन।
आरा काटे ट।
कुकुर।
बिर्सिनु यो बिर्सिहाल्छ।
बिर्सिहालिन्छ
अघि मलाई आएको थियो, अहिले बिर्सेँ।
भन्नु छिटो त्यहाँदेखि।
यस्तो भएपछि बिर्सिन्छ क्या, यस्तो यो दोहोरी आएपछि नि के भन्नुहुन्छ कपुरी
ल भन भन एकचोटि भन्न, यसको जेनेरेसनको भन्छ नि त अनि यसले
मलाई आउँदैन युनिकलाई। मलाई आउँदैन त।
आउँदैन अरे यसलाई चाहिँ।
कपुरीको त भनिहाल्यो नि, कपुरी क नि
कपुरी क खराए क गाई गडी ग घर जस्तो ग मास्करिङ न मास्करिङ चार्जी छ छाते छ डाँडो छ कुटी झाडु छ अनि गोडसिँगे यहाँ तपरी ट
गोसिया।
ल आरा काट।
कण्ठमिला तपरी ट कण्ठमिला ठ डाङडुङ्गे ट कुटी झाडु छ
हेर्ने गाइज
भएन। युनिकमा आएन तपन तपन तेरो इष्ट क ख आउँछ कि आउँदैन
तँलाई क ख आउँछ?
आउँछ।
भनिया
कम साह्रो पर्छ यो।
क ख ग घ ङ च छ
क ख भन,
क
त भन्न त भन्
ज झ य ट ठ
त सबै
मलाई आउँदैन मलाई त घसम्म पनि आउँदैन भन्।
द ढ अ ड त थ द ध न प फ ब भ म जे र ल।
भन, तेरो हिसाबले भन्न भन्न,
क ख ग घ ग
क खबाट चाहिँ आउँछ मलाई पनि।
त्यसरी त आउँदैन।
यो त छिटो भएर।
लेख्नु चाहिँ आउँछ कि लेख्न आउँछ तर पढ्न आउँदैन, पढ्न सक्दैन।
कपुरी कबाट हौ, कपुरी कबाट कपुरी क खराए ख गाई गडी ग लु क ख गर त लु ग्यासमा
क ख ग गर्छ।
क ख ग घ।
ल मलाई आउँछ।
ला यसलाई त आएन
ल भन, ल्याएछ यहाँ। यहाँ चाहिँ म भन्छु।
आउँदैन।
गाइस।
ABCD आउँछ।
क ख मलाई आउँछ।
एबिसिडी आएर के गर्नु त
यहाँ चाहिँ म भन्छु ल। क ख ग घ ङ च छ ज झ ञ ट ठ द ढ अ ड त थ द ध न प फ ब भ म जे र ल ओ स ह छ तर क्या।
गाइस? पहिला पहिला हाम्रो पालामा बुवाहरूको पालामा पढ्दाखेरि चाहिँ नि कपुरी क खराए ख गमला के अरे कपुरी क खराए ख गमला ग कपुरी क खराए ख अनि
गमला ग।
होइन
गाई गोडेको
स त पढेको त भनिहाल्यो
गाई गडे
पहिले पहिले हामीले
नि हौ।
ग घर जस्तो ग मास्करिङ भन्दै पढेको थियौँ होइन।
स त लास्टमा स अनि
मलाई चाहिँ के भन्नु आउँदैन थियो सानोमा, हात भाँचा लगी के भन्नु आउँदैन थियो, राम्रो मलाई राम्रो मलाई के भन्ने, म
स ह छ।
म
राम्रो राम्रो म भन्नु आउँदैन थियो, म राम्रो भन्थेँ अरे क्या जहिले। त्यस्तो भनेर पढ्दा कुटाइ कति खायो खायो त्यस्तो भनेर पढ्दा। अनि आजभोलिको जेनेरेसनमा चाहिँ के हुन्छ त, कलम क खरायो क गमला ग घर जस्तो ग भनेर पढाइन्छ नि त अहिले त।
मैले त्यो कुरामा चाहिँ एउटा यस्तो याद आउँछ कि हाम्रो दोकान थियो होइन, अनि दोकानमा यस्तो मको यत्रो यत्रो त्यो चिस्ने राखेको हुन्छ नि त। अनि भाइ हेर त त्यहाँनिर म छ भने म होइन त म भन्थ्यो क्या।
अनि पहिला चाहिँ हाम्रो जस्तो कपुरी क खरायो क कपुरी क के भन्थ्यो, कपुरी क कपुरी क अनि के अरे कपुरी क खरा हो यसरी नै पढाइन्थ्यो गाइस, पढिन्थ्यो।
रविनले चाहिँ ऊ भन्थ्यो क्या, ऊ त्यहाँ त त्यहाँ म छ भन्थ्यो खराएको।
अहिले घरि चाहिँ क ख ग घ ग क ख ग आउँदैन, एबिसिडी पो आउँछ अरे। ल गाइस हाम्रो रमाइलो भयो।
अनि मलाई चाहिँ त्यो चाहिँ साह्रै याद आउँछ।